आहा, कति खुसी लाग्यो। यसरी नै यदि हामीले आफ्ना निर्णय भएको जानकारी पनि हामी वडा सदस्यले पाएको हुँदा आहा भन्ने मौका पाउँथ्यौँ र हामीले पनि सम्प्रेषण जनताको माझमा गएर हामी सम्प्रेषण गर्न सक्थ्यौँ। यदा कदा हामी त्यो सकिरहेका छैनौँ। आदरणीय नगरसभा अध्यक्षज्यू, नेपाल सरकारद्वारा नेपाल राजपत्र भाग 2 खण्ड 51 अतिराङ्क 20 मिति 2064 साल 5 गते प्रकाशित सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार कुनै पनि सूचना गोप्य राख्न नहुने, तर के हुँदैछ, सहज रूपमा हाम्रै जनप्रतिनिधिहरू बारम्बार यहाँ सूचना शाखामा निवेदन दिइरहेको छ, तर सूचना पाइरहेको छैन। यसलाई हामीले चुस्त दुरुस्त बनाउनु पर्छ कि पर्दैन, मेरो एउटा ध्यानाकर्षण गराइरहेका छौँ। विगतको नगरसभाको नाउँमा खर्चको विस्तृत जानकारी हामीले पाएनौँ। यो पनि सार्वजनिक हुनुपर्छ कि हुनु हुँदैन, यतातर्फ पनि ध्यान जानु पर्यो। आदरणीय नगरसभा अध्यक्षज्यू, विकास निर्माण कार्यमा कहीँ पनि हजुरको आँखा या हाम्रा अनुगमन निकायको आँखा यतातर्फ किन पुगिरहेको छैन? कतै पनि होर्डिङ बोर्ड लागेको छैन, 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 छैन। यो एकदम यथार्थ कुरा हो, यसलाई स्वीकार्नु पर्यो। जनतालाई हामी कति दिन ठग्ने त? त्यसै कारण होर्डिङ बोर्ड यथाशीघ्र विकास निर्माणको अगाडिमा हुनु पर्यो, हुनु पर्यो, हुनु पर्यो। आदरणीय हाम्रा नगरसभाका अध्यक्षज्यू, राजविराज वडा नम्बर 5 सरस्वती टोल हुँदै वडा नम्बर 12, वडा नम्बर 11 गइन्छ। तर म अनुरोध गर्न चाहन्छु, हाम्रो अनुगमन समिति त्यहाँबाट जाँदा हामीले फुलपेन्टलाई माथि तानेर, आफ्ना वस्त्रलाई माथि तानेर त्यहाँबाट जान्छौँ। तर मलाई आफै कतै न कतै धिक्कार भइरहेको छ। कुनौली रोडदेखि हुँदै उतातिरको आज वर्षौं बितिसक्यो, ठेकाद्वारा जुन निर्माण भइरहेको छ त्यहाँनिर न त होर्डिङ बोर्ड छ, न त त्यसमा के कति लागत छ र अहिलेसम्म त्यो निर्माण हुन सकेन। त्यसमा हजारौं जनता भिन्न भिन्न अवस्थामा छ, यातनामा यातना भोगिरहेको छ, पीडामा पीडा भोगिरहेको छ। कहाँ जाउँ, हाम्रो निकाय नै मौन छ। त्यसै कारण यतातर्फ पनि ध्यान हुनु पर्यो र त्यस्ता ठेकेदारलाई कालो सूचीमा राख्नु पर्यो। र आदरणीय म नगरसभा अध्यक्षज्यूलाई के भन्न चाहन्छु भने राजविराज नगरपालिकाभित्र रहेका हाम्रा दलित, भूमिहीन, अल्पसंख्यक, मुस्लिम, अपाङ्ग, हरवा चरवाको लागि जुन हाम्रो यो खाद्यान्न ऐन 2075मा खाद्यान्न परिचय पत्र लागू गरी वितरण गरिसक्नु पर्ने जुन स्थानीय ऐन अनुसार जुन व्यवस्था भएको छ, तर त्यो अहिलेसम्म हामीले रासन कार्ड किन लागू गरी राख्न सकिरहेको छैनौँ? हामीले किन खाद्यान्न परिचय पत्र लागू गर्न सकिरहेका छैनौँ? त्यो पनि एकदम अत्यन्तै आवश्यक महसुस छ। त्यतातर्फ पनि बजेट तथा नीतिमा समावेश हुनु पर्यो। राजविराज नगरपालिकाको सूचना अभिलेख अपडेट छैन। हामीले जाँदा यता जाउँ उता जाउँ, जाउँ जाउँ कता जाउँ हुँदै फेरि घरै जाउँतिर भइरहेको छ। वेबसाइट त निर्माण छ राजविराज नगरपालिकाको नाउँमा, तर वेबसाइटमा अपडेट छैन, वर्तमान गतिविधिहरू समावेश छैन। राजविराज नगरपालिका भित्रको क्षेत्रलाई फ्री वाइफाई किन गर्न सकिरहेका छैनौँ? अहिले सूचनाको पहुँच सहज र सरल हुनु पर्यो, हाम्रो मान्यता हो। अहिले सबैले फेसबुक चलाउँछ, मिडिया चलाउँछ, त्यहाँबाट हाम्रो नगरपालिकाको सम्पूर्ण गतिविधिबाट वञ्चित भइरहेको छ हाम्रा युवा तथा आम नागरिकहरू। मेरो अधिकार कार्यक्रम लागू हुनु पर्यो। यो राजविराज नगरपालिका सप्तरी जिल्लाकै जेठो नगरपालिका मात्रै नै भएर यो नेपालकै ऐतिहासिक नगरपालिका हो। मेरो अधिकार कार्यक्रम यो बजेट तथा नीति कार्यक्रममा समावेश हुनु पर्यो र मेरो अधिकार के हो, यहाँको 17,000 जनसङ्ख्यालाई यस राजविराज नगरपालिकाले प्रत्याभूति दिलाउनु पर्यो। मेरो अधिकार भन्ने कार्यक्रम हरेक वडाको टोल टोलमा जानु पर्यो, मेरो मान्यता रहेको छ आदरणीय नगर अध्यक्षज्यू। यसै गरी म यहाँनिर पुनः ध्यान आकर्षण के गर्न चाहन्छु भने भूमि सम्बन्धी ऐन 2012लाई संशोधन गर्न दफा 52 क जमिन उपलब्ध गराउनेमा के भनेको छ भने नेपाल सरकारले भूमिहीन दलित सुकुम्बासी हरवा चरवालाई एक पटकका लागि तोकिए बमोजिम 3 वर्षभित्र जमिन उपलब्ध गराउने। के हामी 3 वर्ष नागेनौँ त? कता हामी चुकिरहेका छौँ? यो नीति तथा कार्यक्रम बनाउँदाखेरि त एक पटकका लागि हाम्रो नगरपालिकाभित्र मलाई लाग्छ हजारौंको संख्यामा भूमिहीन सुकुम्बासीहरू भोकले छटपटाइरहेको छ, छतले छटपटाइरहेको छ। त्यतातिर केन्द्रबिन्दु हुनु पर्यो, छाना छैन छतमाथि, त्यतातिर ध्यान हुनु पर्यो। तर उठीबास राजविराज नगरपालिकाबाटै विभिन्न हाम्रा क्रियाकलापहरूको नाउँमा भइरहेको छ। आदरणीय गाउँ ब्लक बिटोरी तथा नापी भएका जमिनको लाल पूर्जा वितरण किन भइरहेको छैन? यो यता पनि हामी चुकेका छौँ। आदरणीय नगरसभा अध्यक्षज्यू, खाद अधिकार खाद सम्प्रभुता सम्बन्धी ऐन 2075 उपदफा 3 क र ख मा पोषणयुक्त तथा गुणस्तरीय खादमा नियमित पहुँच, भोकबाट मुक्त हुने।